गइरहेका छौँ। अग्नि निश्रेष्ठ दत्त छ।
अग्नि निशिष्ट दत्त च।
यस्तो मेरो माइक गर्नु, भित्र माइक छ, माइक। अग्नि निश्रेष्ठ दत्त छ
अग्नि निशिष्ट दत्त च।
गरदार च दूषितम
गरदारा च दूषिताम।
ऋतं क्षेत्रं धनं मेषं
ऋतं क्षेत्रं धनं एषं
ततद्दैते अशुभिकीयत।
ततद्दैते अशुभिकियत्।
अग्नि निश्रेष्ठ दत्त च
अग्नि निशिष्टो दत्त च
गरदार च दूषितम
गरोदारा च दूषिताम।
ऋतं क्षेत्रं येषां तथा
ऋतं क्षेत्रं धनं एषं
तथा दैत्य अशुभिकीयत।
ततैत्र सुभिकिवस्।
अग्नि निश्रेष्ठ दत्त च
अग्नि निशिष्ट दत्त च
गरदार च दूषितम
गरदारा च दूषिताम।
ऋतं क्षेत्रं धनं येषां
ऋतं क्षेत्रं धनं एषं
तथा दैत्य अशुभिकीयत।
तत दत्तै अशुभिक्रियेत्।
अग्नि निश्रेष्ठ दत्त च
अग्नि निशिष्ट दत्त च
गरदार च दूषितम
गरदारा च दूषिताम।
ऋतं क्षेत्रं धनं ऐशं
ऋतं क्षेत्रं धनं एषं
तथा दैत्य अशुभिकीयत।
तत् दत्तै अशुभिक्रियेत्।
ट्राई गर्नुहोस्।
अग्नि निशिष्ट दत्त च
अग्नि निश्रेष्ठ दत्त च
गरदारा च दूषिताम।
गरचार च दूषितम
ऋतं क्षेत्रं धनं एषां
ऋतं क्षेत्रं धनं ऐशं
तत् दत्तै अशुभिक्रियेत्।
तदत्य अशुभिकीयत। ओके, यसको अनुवाद ध्यान सुन्नुहोला। स्वामी श्रील प्रभुपाद की जसलाई तपाईले आगो लगाएर तथा विष खुवाएर मार्न चाहनुभयो, अहिले उनीहरूले दिएको जीविकामा जीवित रहनुभएको छ।
जय
यस्तो पतित जीवन बिताउन कुनै आवश्यकता छैन। तपाईको उनकी एउटा पत्नीको अपमान गर्नुको साथै उनीहरूको राज्य धन समेत खोस्नु भएको थियो। तात्पर्य श्रील प्रभुपाद के वर्णाश्रम धर्म पद्धतिमा जीवनको एउटा अंश आत्म साक्षात्कारको निम्ति वा मनुष्य जीवनमा मोक्ष प्राप्त गर्नको लागि पनि सुरक्षित हुन्छ।
जय।
यो जीवनको नियमित विभाजन हो। तर धृतराष्ट्र जस्ता व्यक्तिहरू वृद्ध अवस्थामा पनि शत्रुसित पनि दान स्वीकारेर अधम जीवन बिताउन पर्दा पनि घरमै बसिरहन चाहन्छन्। आजभन्दा 5000 वर्ष पहिले एउटा धृतराष्ट्र थिए, तर वर्तमान समयमा त घर घरमा धृतराष्ट्रहरू छन्। राजाहरू, राजनेताहरू तथा विशेष रूपले राजनीतिक गतिविधिबाट यस समयसम्म आकाश ग्रहण गर्दैनन्। जहिलेसम्म उनीहरूले क्रूर मूल्य तानेर लैजान या कुनै विरोधी व्यक्तिहरूद्वारा मारिँदैनन्। मनुष्य जीवनको अन्तिम समयमा गृहस्थ जीवनको टाँसिरहनु सबैभन्दा तल्लो तहको अधमता हो। अतः यस समयमा विदुर जस्ता महात्मा आवश्यक परेको छ। यो यस्तो धृतराष्ट्रहरूलाई पनि स्वयं रूप कदा मायं ददाति स्वपदकान्तिकं। वन्देहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरु वैष्णवांछ श्री रूपं साग्रजात सहगण रघुनाथं तं सजीवं साधुइतं सावधूतं परिजनासहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितान्त। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवाचार्य गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। गन्धराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की। हरे कृष्ण। हजुर सबैलाई स्वागत छ आजको श्रीमद् भागवतम दिव्य ध्वनि दिव्य प्रसङ्गमा र आज त्यहाँ जो जो हामीसँग फिजिकली अगाडि उपस्थित हुनुभएको छ हजुर सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। तर जो जो हामीलाई अनलाइनको माध्यमबाट सुन्दै हुनुहुन्छ अथवा सुन्नेवाला हुनुहुन्छ हजुर सबैलाई हामीहरू स्वागत गर्न चाहन्छौँ र हजुर सबैसँग कृपाको याचना गर्दै आजको श्रीमद् भागवतमलाई हामी अगाडि बढाउने अनुमति र आज्ञा चाहन्छौँ। हरे कृष्ण। आजको श्रीमद् भागवतममा अद्भुत प्रसङ्ग छ, धृतराष्ट्र हो। धृतराष्ट्र हामी सबैले चिन्ने फेमस पात्र हुनुहुन्छ र अहिले धृतराष्ट्रद्वारा गृह त्याग भनेर हामीहरूले पढिरहेका छौँ, अहिले हामी श्रवण गरिरहेका छौँ। धृतराष्ट्र को हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो र तपाईँलाई चाहिँ के के सुन्नुभयो थोरै चरित्रमा गएर भन्नुहोस्।
धृतराष्ट्र अन्ध हुनुहुन्थ्यो अनि त्यसपछि दुर्योधनको पिता हुनुहुन्थ्यो।
अनि यस धृतराष्ट्र दुर्योधनको पिता हुनुहुन्थ्यो।
दुर्योधन
धृतराष्ट्र सँगसँगै अन्धो पनि हुनुहुन्थ्यो।
अनि राजा हुनुहुन्थ्यो।
अन्धो बाहिरबाट मात्र अन्धो होइन, भित्रबाट पनि अन्धो हुनुहुन्थ्यो। तो आजको समाजमा, आजको परिवेशमा हामीहरू एउटा धृतराष्ट्र होइन, आज पहिला त एउटा धृतराष्ट्र हुनुहुन्थ्यो, आज सबै हजारौँ धृतराष्ट्र छन् आज हो। सबै व्यक्तिहरू आज अन्धा छन्। कस्तो अन्धा? बाहिर पनि अन्धा, भित्र पनि अन्धा छन्। आसक्तिको अन्धा, एकदम आसक्ति, यति ठुलो प्रबल आसक्ति छ उनीहरूलाई, म र मेरो अहम अहम यति ठुलो आसक्ति छ जुन आसक्तिलाई प्रतिपल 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 ज्ञानबाट उनीहरूलाई विमुख गराइदिरहेको छ हो। र आज दुनियाँका सारा व्यक्तिहरू के गर्न चाहन्छन्? आफ्नो घर बनाउन चाहन्छन्, आफ्नो लागि मात्र सोच्न चाहन्छन्। घरभन्दा बाहिर, आफ्नो श्रीमान छोराछोरीभन्दा बाहिर कसैले कसैलाई सोच्ने फुर्सद छैन र कोही सोच्न पनि चाहँदैन, कोही पनि सोच्दैन। त्यसै भएर भगवान् कृष्ण भगवद्गीता 2 अध्यायको 62 श्लोकमा भन्नुहुन्छ, दायतो विषय पुंस संगते सुपदायते संग संजायते काम काम क्रोध अभिजायते क्रोध भवति समूह समूह स्मृति प्रसाद स्मृति प्रसाद बुद्धिनाशो बुद्धिनाशो प्रणश्यन्ति। जब हामीहरू भौतिक संसारमा विषयको चिन्तन गर्दछौँ, यो खान पाए हुन्थ्यो, यो लाउन पाए हुन्थ्यो, यो स्त्रीलाई भोग गर्न पाए हुन्थ्यो, यो पुरुषसँग भोग गर्न पाए हुन्थ्यो, जो बार बार हामीहरू मनन गर्छौँ, बार बार चिन्तन गर्छौँ, दायत्व विषय पुंस सङ्गतेषु उपजायते, विषयको ध्यान गर्दा गर्दा सङ्गतेषु उपजायते, त्यो विषयका चिजहरूलाई हामी व्यवहारमा सङ्गत गर्न मन लाग्छ। सङ्ग सञ्जायते काम, जब सङ्ग सञ्जायते काम, जब हामीलाई भोग्न मन लाग्छ काम, जब भगवान्लाई छोडेर भगवत प्राप्ति बाहेक अन्यथा जे पनि हामीले चाहिँ आकाङ्क्षा गर्छौँ त्यो सबै के हो? काम हो। के हो त्यो?
काम,
काम हो। सङ्ग त्यसो उपजायते काम क्रोध अभिजायते। जब हामी कामको चिन्तन गर्दै जब कामको चिन्तन गर्दै गर्दै जान्छौँ, ध्यायतो विषय पाउँछ सङ्ग त्यसो उपजायते सङ्ग सञ्जायते काम काम क्रोध अभिजायते। जब हाम्रो काम भाव आउँछ, त्यो चिजलाई भोग्ने, त्यो चिजलाई प्राप्ति गर्ने जब हाम्रो इच्छा आउँछ र जब त्यो इच्छा पुरा हुँदैन, त्यो प्राप्ति हुँदैन, त्यो काम केमा परिवर्तन हुन्छ?
क्रोध,
क्रोधमा परिवर्तन हुन्छ। अनि त्यही कुरो के हुन्छ? क्रोधी भवत सम्मोह। यो कसरी एउटा व्यक्तिको भौतिक संसारमा फल डाउन हुन्छ, कसरी कुनै पनि व्यक्ति भौतिक संसारमा खसेर फल डाउन भएर निकृष्ट हुन्छ, यो आठवटा यहाँ विभिन्न आठवटा स्टेज दिएको छ श्लोकमा, आठवटा स्टेज। फेरि भन्नुहुन्छ जब काम पुरा हुँदैन उसलाई क्रोध हुन्छ, मलाई नदिने, मलाई त्यसमा भेट्न नदिने, मलाई खान नदिने, क्रोध हुन्छ कि नै? फेरि क्रोध भवति समूह, समूह स्मृति प्रसाद। जब क्रोध हुन्छ, क्रोध भवति समूह, जब क्रोधले गर्दा के हुन्छ? हामीलाई मोह उत्पन्न हुन्छ।
मोह,
क्रोध भवति समूह, क्रोधले गर्दा मोह उत्पन्न हुन्छ। मोह भएपछि क्रोधले गर्दा फेरि मलाई चाहिन्छ चाहिन्छ चाहिन्छ, मलाई जसै चाहिन्छ हो, मोह उत्पन्न हुन्छ। जब मोह उत्पन्न हुन्छ, मोहपछि के हुन्छ?
स्मृति, सोच्ने शक्ति नाश,
स्मृति, हाम्रो स्मृति, ला अब मैले यो बोल्यो भने के हुन्छ, अब मैले यसले हान्यो भने के हुन्छ, अब मैले खुकुरी चलायो भने के हुन्छ थाहा हुँदैन। हिजो आज यति धेरै न्युजहरू आएको हुन्छ कि श्रीमान र श्रीमतीको झगडामा श्रीमानले श्रीमतीलाई बन्जोरले हानिदियो अरे, हो, अथवा श्रीमानले श्रीमतीलाई के केले हानेर मारिदियो। हिजो आज यस्तो धेरै प्रसङ्ग आउँछ हो, आउँछ आउँदैन? आउँछ। भनेपछि यो के हो? त्यति बेलामा जब मोह उत्पन्न हुन्छ तब के गर्दैछु मैले त्यो पनि थाहा हुँदैन हो। स्मृति प्रसाद बुद्धिनाश हो, के हुन्छ यसले गर्दाखेरि?
बुद्धि नाश,
बुद्धिनाश हुन्छ। अब सक्यो, बुद्धिनाश भएर सकेन, के भयो? बुद्धिनाश भएपछि पागल भयो, के भयो?
पागल,
बुद्धिनाशो प्रणश्यन्ति। यसरी एउटा जीवात्मा भौतिक संसार खस्दछ, भौतिक संसारको भोगमा तुर्लङ्गमा डुब्दछ। त्यो त्यसरी नै यहाँ धृतराष्ट्र भन्दै हुनुहुन्छ, धृतराष्ट्र पनि अन्धो हुनुहुन्छ, यस्तो अन्धो, भित्र बाहिर दुवै अन्धो। ए भक्त भागवत हो, बरु बाहिरको अन्धो भएर ठिक छ बरु त्यति समस्या पर्दैन जति भित्रको अन्ध भयो भने समस्या पर्दछ। हो त यहाँ एउटा प्रसङ्ग भन्दै हुनुहुन्छ कि मनुष्य जीवनको अन्तिम समयमा गृहस्थ जीवनमा टाँसिरहनु सबैभन्दा तल्लो तहको के हो? अधमता हो। के हो रे? यदि हामी मनुष्य जीवन प्राप्त भएर पनि फेरि हामीहरू बार बार यो भौतिक संसारमा यदि हामीहरू तल्लीन भएर लिप्त भएर बस्छौँ भने यो सबभन्दा ठुलो अन्धता हो। आज कसैले घर छोड्छन्? 80-90 वर्ष भएका बुढापाकाहरू पनि आफ्नै घरमा बसिरहेको हुन्छन्, घर छोडेर एकचोटि बाहिर जान सक्दैनन्। तर यहाँ भन्दै हुनुहुन्छ श्रील प्रभुपादजी कि हामीले जब वृद्धापन आउँछ हामी सबैले घर छोडेर धामको निवास गर्नुपर्दछ। हो, घर छोड्नुको मतलब तपाईँले श्रीमतीलाई छोडेर जानु भन्न पनि खोजेको होइन। श्रीमती श्रील प्रभुपादजीले भनेअनुसार श्रीमद् भागवत अनुसार चार प्रकारका आश्रमहरू छन्। हो, एउटा के आश्रम? ब्रह्मचारी आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम। अब ब्रह्मचारी आश्रम 1 वर्षदेखि 25 वर्षसम्मकोलाई ब्रह्मचारी आश्रम भनिन्छ भने 25 वर्षदेखि 50 वर्षसम्मको जीवनलाई गृहस्थ आश्रम भन्छौँ। 50 वर्षदेखि फेरि लिने आश्रम यानि घर छोडेर श्रीमान श्रीमती दुवै पनि जान सक्छन्, तर श्रीमान मात्र एक्लै पनि जान सक्छन्। अब धाममा गएर निवास गर्ने अथवा घरमै बसे पनि कुनै टाढा अब डेडिकेटेड भएर एक्लो जीवन जिउनेलाई के भन्छ?
अभ्यास गर्ने
वानप्रस्थी आश्रम भन्छ। र अब मिसनको लागि, संस्थाको लागि ठुलो चुनौती उठाउने र अफिसियली अब म साँच्चै घर फर्किन्न, अब म साँच्चै त्यो छोराछोरीसँग फेरि म पुनः फर्किन्न भनेर अब एउटा अर्को डिटर्मिनेसन लिएर प्रचारमा अगाडि बढेर के भन्छ?
सन्यास
सन्यास आश्रम भन्दछ। यसरी हर व्यक्तिले घर छोड्नु पर्दछ भनेर भक्ति विनोद ठाकुर महाराज पनि भन्नुहुन्छ जैव धर्ममा। त भक्त भागवत अहिले भगवान श्रील जगन्नाथजीको, जगन्नाथ स्वामी के अहिले भगवान श्रील जगन्नाथजीको के चलिरहेको छ? स्नान यात्रा महोत्सव चलिरहेको छ। भगवान जगन्नाथजी विगत केही दिनदेखि रेस्ट गर्दै हुनुहुन्छ। भगवान जगन्नाथजीलाई बुखार आएको छ, ज्वरो आएको छ। अहिले यति बेलामा भगवान श्रील जगन्नाथजीलाई काजु, बदाम जस्तै गरेर एउटा बिरामीलाई के के खुवाइन्छ त्यस्ता बिरामीलाई खुवाउने भोजनहरू, प्रसादहरू उहाँलाई के गरिएको छ? अफरिङ गरिएको छ, भगवानलाई खुवाइएको छ। यति बेलामा त्यति मात्र होइन, जगन्नाथजीलाई दबाई विभिन्न मेडिसिन पनि खुवाइन्छ, विभिन्न मेडिसिनहरू पनि जगन्नाथजीलाई खुवाइन्छ। प्रश्न आउँछ, हे जगतको नाथलाई किन यसरी ज्वरो आयो? जगतको नाथलाई के भएको यस्तो, किन यस्तो आएको? प्रभुजी यसको पछि रहस्य के छ? प्रश्न आएको छ तपाईँहरूलाई, हो? प्रश्न छ हृदयमा? डेफिनेटली प्रश्न हुन्छ। यो प्रश्न हे जलेस गौर गोविन्द स्वामी महाराज, जो श्रील प्रभुपादजीको प्रिय शिष्य हुनुहुन्थ्यो, गौर गोविन्द स्वामी महाराज नित्य सिद्ध जीव हुनुहुन्थ्यो, नित्य सिद्ध महान आत्मा हुनुहुन्थ्यो, जसले बचपनमै भगवान हरिको दर्शन पाउनुभएको थियो। गौर गोविन्द स्वामी महाराज भन्दै हुनुहुन्छ, जब जगन्नाथजीलाई रथबाट त्यहाँबाट बाहिर निकालिन्छ, हामीले स्नान यात्राको दिनमा जब हामीले स्नान गर्न बाहिर निकाल्छौँ, हो, बाहिर निकाल्दा फेरि जगन्नाथजीलाई समस्त भक्तहरूको अगाडि राखिन्छ र गुन्डिचा मन्दिरको अगाडि राखिन्छ। गुन्डिचा मन्दिर भनेको साक्षात् वृन्दावन धाम हो। के हो?
वृन्दावन धाम।
जब वृन्दावन धाम हो र फेरि भगवान जगन्नाथजीलाई सुन्दराचलबाट नीलाचलतर्फ लगाइन्छ, जगन्नाथ रथ यात्रामा लगिन्छ, ठिक छ, सुन्दराचलबाट नीलाचलमा लगिन्छ। जब जगन्नाथजी बाहिर आउनुहुन्छ र यसरी जगन्नाथजीलाई चाहिँ गुन्डिचा मन्दिरको अगाडि देखाइन्छ, साँच्चै वृन्दावन धाम हो, तब उहाँलाई एकदम त्यो वृन्दावनको याद आउँछ। हो, वृन्दावन रम्य स्थान दिव्य चिन्तामणि धाम रत भनेर जुन हाम्रो नरोत्तमदास ठाकुरले भजन गाउनुभएको छ, वृन्दावनको सुन्दर उहाँले वर्णन गर्नुभएको छ। त्यसरी नै भगवान् जगन्नाथजीलाई वृन्दावनको त्यो याद आउँछ। वृन्दावनमा जब कृष्ण आउँदाखेरि, ग्वाल सखा आउँदाखेरि साथीभाइसँग खेलेको त्यो याद आउँछ, गोपीजनहरूसँग रचेका त्यो लीलाहरूको याद आउँछ। अनि वृन्दावन उहाँलाई त्यो लीला याद आएर यस्तो गाह्रो हुन्छ उहाँलाई। जसरी यो भौतिक संसारमा पनि लामो समयसम्म हामीले घर छोडेर बसेका छौँ र एक्कासी लामो समय पछाडि आफ्नो भाइसँग आफ्नो मम्मीसँग बोलचाल भयो अथवा भाइ अथवा मम्मीलाई देखियो भने कस्तो हुन्छ फिल?
हृदयमा एउटा अद्भुत आनन्दको सागर आउँछ र कता कता दुःख पनि लाग्छ, म छुट्टिएर किन बसेछु भनेर। त्यसरी नै जगन्नाथजीलाई वृन्दावनको एकदम याद आउँछ, गोपीजीहरूको याद आउँछ, भक्तहरूको याद आउँछ, यशोदा मैयाको याद आउँछ, त्यो दही चोरेर खाएको याद आउँछ, त्यो अनि त्यो याद आएर उहाँलाई एकदम भत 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 उहाँको सेपरेसनले के यो विप्रलम्ब भाव हुन्छ र सेपरेसनको भाव हो, सेपरेसनको भावले उहाँलाई एकदम दद दद उहाँलाई पोल्छ। ज्वरो भनेको पोल्नु होइन, बढी हाई बढी टेम्परेचर हुनु होइन, उहाँलाई पनि बढी पोल्छ, त्यो विरहको अग्निले उहाँलाई पोल्छ। अनि त्यही भएर उहाँलाई त्यो स्नान पछाडि उहाँलाई के हुन्छ, उहाँ के हुन्छ, ज्वरो आउँछ र उहाँ 15 दिनसम्म रेस्ट गर्नुहुन्छ। भगवान् आफ्नो कृष्णजीको त्यो पलहरूलाई रूपहरू सम्झेर उहाँ रेस्ट गर्नुहुन्छ। र 15 दिन पछाडि त्यही श्रील जगन्नाथजी भगवान् रथमा सवार गर्नुहुन्छ, खुसी भएर फेरि रेडी भएर अब मलाई घुमाऊ भन्दै जगन्नाथजी के हुनुहुन्छ, रथमा आएर बस्नुहुन्छ र पुरै जगन्नाथ रथयात्रा गरेर भगवान्लाई घुमाइन्छ। जगन्नाथपुरीमा अरू बेलामा कहिले पनि भगवान् जगन्नाथजी बाहिर आउनु हुँदैन। अहिले जुन तपाईँको अस्ति नै हामीले प्रसङ्ग मैले भनेको थिएँ, के को बेलामा
स्नान यात्रा
स्नान यात्राभन्दा पनि अगाडि एउटा महान उत्सव थियो, अक्षय तृतीयको दिनमा मैले आजको दिनबाट जगन्नाथपुरीमा रथयात्रा बनाउन सुरु भयो भनेको थिएँ, याद छ?
याद छ।
र अहिले पनि अब जगन्नाथपुरीमा सकिन सकिन लागेको छ, हजारौँ भक्तहरू आउँछन्, करोडौँ भक्तहरू आउँछन् त्यहाँ जगन्नाथपुरीमा। फेसबुकमा मात्र लाइभ हेर्ने त्यहाँ 50K 1 million हुन्छन् लाइभ हेर्ने। त जगन्नाथजीको अहिले रथ बन्दैछ, अब चाँडै जगन्नाथजी रथ सकिँदैछ। अब 8 10 9 दिन पछाडि जगन्नाथजी भगवान् 15 दिन पछाडि बाहिर निक्लिनुहुन्छ। हाम्रो काठमाडौँमा पनि रथयात्रा हुन्छ, जहाँ पनि ठाउँ ठाउँमा रथयात्रा हुन्छ। तब जगन्नाथजीलाई अरू बेलामा भित्र कसैले दर्शन गर्न पाउँदैन, तर जब जगन्नाथजी रथयात्राको समयमा बाहिर निक्लिनुहुन्छ, त्यही जगन्नाथजी बाहिर निक्लिनुहुन्छ, त्यही इन्द्रद्युम्न महाराजले बनाएको नै जगन्नाथजी बाहिर निक्लिनुहुन्छ। अनि सबै भक्तले उहाँलाई आलिङ्गन गर्न पाउँछन्, सबैले उहाँको दर्शन गर्न पाउँदछन्। र भक्त भएको थियो जगन्नाथपुरीमा इन्डियनहरूलाई मात्र एलाउड छ, नेपालीलाई एलाउड छ, विदेशीलाई एलाउड छैन। हामीहरूका सन्त महाजनहरू महाराजहरूलाई कहिले पनि जगन्नाथपुरीमा उहाँलाई इन्ट्री दिएन विदेशीहरूलाई। एकचोटि श्रील प्रभुपादजी आफ्ना भक्तहरूलाई लिएर आउनुभएको थियो जगन्नाथपुरीको दर्शन गर्नको लागि। र प्रभुपादजी जगन्नाथ भगवान दर्शन गर्न भित्र पस्दै हुनुहुन्थ्यो, तर के गर्नु, पाण्डाहरूले प्रभुपादजीका शिष्यहरूलाई रोकिदिन्छन्, हजुर जानुहोस्, हजुर जान सक्नुहुन्छ भन्छन् पाण्डाहरूले। अनि श्रील प्रभुपादजीलाई त्यति बेलामा प्रभुपादजीलाई एकदम दुःख लाग्छ। अनि प्रभुपाद पनि भित्र जगन्नाथजीको दर्शन गर्न जानुहुन्न। मसँगै आएका मेरा शिष्यहरूले जगन्नाथजीको दर्शन गर्न पाउँदैनन् भने म पनि जगन्नाथ स्वामीको दर्शन गर्दिनँ र म अब जगन्नाथजी जगतको नाथ हुनुहुन्छ, त्यही भएर अब म जगन्नाथलाई विश्वभरि नै फैलाइदिन्छु, जगन्नाथजीलाई विश्वभरि सबलाई दर्शन गर्न मिल्ने म सुलत बनाइदिन्छु भनेर प्रभुपाद त्यहाँबाट जानुहुन्छ। र प्रभुपादजीले त्यहाँबाट गएर जगन्नाथ रथयात्रा सुरु गर्नुहुन्छ सान फ्रान्सिस्को विश्वमा हो। वेस्टर्न वर्ल्डबाट प्रभुपादजीले सान फ्रान्सिस्कोबाट उहाँले प्रभुपादजीले के गर्नुहुन्छ, जगन्नाथ रथयात्रा सुरुवात गर्नुहुन्छ प्रभुपादजीले। र आज विश्वभरि जगन्नाथजीको दर्शन गर्छन् भक्त भागवतहरूले, विश्वभरि जगन्नाथ रथयात्रा हुन्छ आज, विश्वभरि हुन्छ आज। र जयानन्द प्रभु जो महान महान भक्त हुनुहुन्छ, श्रील प्रभुपाद डेडिकेटेड भक्त, उहाँले नै रथयात्रा बनाउनु सबैभन्दा धेरै डेडिकेसन गर्नुभएको थियो, धेरै उहाँले हेल्प गर्नुभएको थियो। त्यही भएर आज पनि जगन्नाथ रथयात्रा हुन सुरु भयो भने सबभन्दा अगाडि एकजना व्यक्तिको फोटो हुन्छ, कसको?
जयदेव खोजु।
जयानन्द प्रभुजीको फोटो हुन्छ। किन? उहाँले धेरै डेडिकेसन देखाउनु भएको थियो, के गर्नको लागि? भगवान् जगन्नाथजीको रथ बनाउनको लागि। र भक्त भागवत यस्तो अद्भुत प्रसङ्गहरू आउँछ श्रील जगन्नाथजीको लीलाको प्रसङ्गमा। र प्रभुपादले विश्वभरि नै जगन्नाथजी लैजानुभयो, विश्वभरि जगन्नाथजीलाई फैलाउनु भयो। यस पुरै गौर गोविन्द महाराजले पनि जगन्नाथ एउटा मन्दिर बनाउनु भएको छ, ठुलो मन्दिर बनाउनु भएको छ। जगन्नाथजीको अनेकौँ लीलाहरू छन्। कर्मबाईको लीला छन्, जहाँ कर्मबाई अद्भुत महान भक्त हुनुहुन्थ्यो र उहाँको खिचडीको लीला छन्। हामीले बिहान बिहान कर्मबाईलाई के अरे भगवान् जगन्नाथजीलाई खिचडी अफर गर्छौँ। र खिचडी अफर गर्ने समय कहाँबाट आयो भनेर महान अद्भुत प्रसङ्ग छ कर्मबाईको। त्यो कर्मबाईको अद्भुत प्रसङ्ग छ भक्त भागवत। कर्मबाई गरेको एकजना महान भक्त हुनुहुन्थ्यो। 16th सेन्चुरीमा राजस्थानमा एकजना जीवनराम भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, किसानी गर्नुहुन्थ्यो, किसान गर्नुहुन्थ्यो। त्यो किसानी आफ्नो जीविका चलन गर्नुहुन्थ्यो। त उहाँको पुत्रीको रूपमा कर्मबाईको जन्म भयो। कसको? कर्म। सबैले कर्म भनेर नाम दिन्थे र कर्मबाई भनेर उहाँलाई बोलाउने गर्दथे, कर्मबाई।
जब बिस्तारै ठुलो हुँदै गइन्, ती जीवनराम नाम गरेका व्यक्ति के थिए, भगवान श्री कृष्णका महान भक्त हुनुहुन्थ्यो। उहाँले सधैँ भगवानलाई नित्य भोगा लगाएर प्रसाद ग्रहण गर्ने गर्नुहुन्थ्यो। एक दिनको घटना हो भक्त भागवत हो कि उहाँलाई चाहिँ तीर्थयात्रा गर्न मन लाग्दछ, उहाँलाई तीर्थ घुम्न जान मन लाग्दछ। त उहाँले के भन्नुहुन्छ, कर्मा खास उहाँको अनि श्रीमती पनि थियो उहाँको, उहाँ खास तिनजनै जाने सोच्नु भएको थियो, तर घरमा भगवान् श्रीकृष्णजीको सुन्दर विग्रह हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्छ, आज म तीर्थयात्रा गर्न जाँदैछु, कर्मा तिमीलाई पनि लाने इच्छा थियो, तर के गर्ने, त्यो भगवान् कृष्णजीको फेरि सेवा गर्नुपर्ने हुन्छ, तर तिमी यहीँ बसेर भगवान् कृष्णको नित्य सेवा गर ल, राम्रो नि, भगवान्लाई भोग लगाऊ, भगवान्लाई प्रसाद अफर गर, हामीहरू गएर आउँछौँ, फेरि हामी गएपछि तिमी पनि जाने पछाडि भनेर भन्नुहुन्छ उहाँको जीवन राम उहाँको पिताले। हुन्छ बाबा भनेर कर्मबाइ त्यहाँ बस्छिन्। उहाँहरू स्नानको हेतु जानुहुन्छ तीर्थयात्रा। त्यो कर्मबाइ के गर्नुहुन्छ, कृष्णजीलाई भन्नुहुन्छ, कृष्ण कृष्ण आजबाट मेरो बाबा यात्रा घुम्न जानुभएको छ र हजुरलाई प्रसाद खुवाउने जिम्मा मलाई दिनुभएको छ, हजुरलाई आज एउटा प्रसाद म ग्रहण गराउँछु ल भनेर भन्नुहुन्छ। उहाँले खिचडी बनाउनुहुन्छ, खिचडी बनाएर भगवान्लाई अगाडि राखिदिनुहुन्छ। कसलाई? कृष्णजीको अगाडि राखिदिनुहुन्छ। हजुर खिचडी खानुहोस्, म चाहिँ आफ्नो सेवा गर्दै गर्छु है, हजुरलाई अब अहिले भोक लागेको छैन होला, कतिखेर भोक लाग्छ खाँदै गर्नुहोस् भनेर उहाँ आफ्नो अरू अरू सेवा गर्दै हुनुहुन्छ, कुचो लगाउने, घरमा विभिन्न सेवा गर्दै गर्नुहुन्छ। अनि यसो एकछिनपछि आएर हेर्दा त कृष्णले खानु भएको छैन, खिचडी त्यत्तिकै छ। किन नखाएको कृष्ण खिचडी? अब आज मेरो बाबा जानुभयो के, बाबाले मलाई भन्नुभएको छ तिमी भोकै रहन्छौ भनेर भन्नुहुन्छ। अनि जबसम्म कृष्ण हजुर खानुहुन्न तबसम्म म पनि खान्न भन्छन् कर्मबाइले। अनि उसले पनि खाँदैनन्। अनि एकछिनसम्म बस्छिन्। अनि बस्दा बस्दा भरे बेलुका 6 बज्छ साँझको, हजुर पनि कृष्ण खानु भएको छैन। कृष्ण तपाईँ खानुहुन्न, म पनि खाँदिनँ, मेरो बाबाले मलाई खुवाउने भन्नुभएको छ, फेरि तपाईँ किन कुरा बुझ्नुहुन्न भन्नुहुन्छ। अनि त्यस्तो भए पछाडि अब भगवान्ले सोध्नु, ए कर्म मैले खाइसकेँ, कसरी बनाऊँ, खाइनँ तैँले, अब कस्ती मान्छे हो, मैले खानै पर्छ, सबै आँखाले खाइसकेँ मैले। यसको पिताले यसलाई भन्दै भन्नन् कि मैले त्यही आँखाले खान्छु भनेर। अनि खानुस् न त म खान्न भनेर जिद्दी गर्छ केटी। अब 13 वर्षको केटी, 13 वर्षको उमेर कत्रो हुन्छ र? अनि केही नलाएर भगवान्ले भन्नुहुन्छ, आफै बोल्नुहुन्छ, ए कर्मा मैले खानको लागि खोजी त तिमीले पर्दा लगाइदिएको भन्नुहुन्छ। के लगाइदिएको? पर्दा लगाएको। पर्दा लाउनु पऱ्यो नि त प्रसाद खानालाई भन्नुहुन्छ। त्यही भएर हामीले जहिले पनि भगवान्लाई प्रसाद अफर गर्दा पर्दा लगाउनुपर्छ हो। पर्दा नलगाइकन अरूलाई देखिदेखि भगवान्लाई खानु हुँदैन। अनि कर्मले यतिको लागि अनि अहिले नखाएर मलाई भोकै राखिदिएको होइन भन्नु पर्दैन भनेर कर्मले के गर्छिन्, पर्दा लगाइदिन्छन्। अनि भगवान्ले यसले अति गर्यो भनेर थालै रित्ताउनु लगाइदिन्छ, थालै रित्ताउने
एकजना हुँदाखेरि पनि पर्दा लाउनुपर्छ प्रभु।
हजुर
म एकजना भए
कोही नभए पनि पर्दा लगाउनु
लाउनुपर्छ। अनि भगवान्ले के गर्नुहुन्छ, भगवान्ले थालै खाली बनाउनुहुन्छ। अनि यसरी कर्मले मजाले भगवान्लाई प्रसाद आज पनि भोलि पनि यसरी अफर गर्छिन्। अनि कर्म लाग्छ कि भगवान्ले थालै रित्ताइदिनुहुन्छ, सायद भगवान्लाई एकदम भोक लाग्छ होला भनेर कर्मले भोलिपल्ट बिहानै खिचडी बनाउनु सुरु गर्छिन्। बिहानै बिहानै। अनि भगवान्लाई एकदम भोक लाग्छ बिहान बिहान भनेर उनले बिहानै उठ्न साथ स्नान पनि नगरेर खिचडी पकाउँछिन्। के नगरिकन? स्नान पनि नगरेर उनले खिचडी पकाउँछिन् र खिचडी बनाउँछिन् र भगवान्लाई अफर गर्छिन्। भगवान्ले मजाले खानुहुन्छ, खिचडी खानुहुन्छ, बिहानै उठ्ने मजाले खिचडी खानुहुन्छ। जब तीर्थयात्रा सकेर उनको बाबा जीवनराम आउनुहुन्छ, कर्मा ए कर्मा भन्दै घरमा जब इन्ट्री गर्नुहुन्छ अनि सोध्नुहुन्छ कस्तो भइरहेको छ कृष्णजीको सेवा, राम्रो भइरहेको छ भनेर सोध्नुहुन्छ। बाबा हिजो आज त भगवान् कृष्णजीको खिचडीको टाइमिङ चेन्ज भएको छ। के भयो? भगवान्लाई डेन्जर भोक लाग्दो रहेछ बाबा, मैले बनाउँछु थालै रित्ताइदिनुहुन्छ, त्यही भएर भगवान्लाई बिहान बिहान खुवाउँछु मैले भनेर भन्नुहुन्छ। थालै रित्ताइदिनुहुन्छ। अँ। अनि उनलाई तत्काल फिल हुन्छ, ओ प्रभु म भगवान्लाई खोज्नको लागि तीर्थयात्रा गएँ, म तीर्थ गएँ, तर भगवान् त यति दयालु यति कृपा हुनुहुँदो रहेछ कि यहीँ हुनुहुँदो रहेछ भगवान्। कहाँ हुनुहुँदो रहेछ? मेरै घरमा हुनुहुन्छ भगवान्, तर म खोज्न बाहिर गएँ। उनलाई चाहिँ रिग्रेट फिल हुन्छ। अनि तब बिस्तारै बिस्तारै आजबाट छोरी तिमीले आफैले सेवा गर्नु ल भगवान्को, किनभने भगवान् तिमी चाहिँ प्रसन्न हुनुहुन्छ भनेर पिताले भन्दछन्। अनि छोरीले मजाले खुवाउँछिन्। बिस्तारै बिस्तारै समयको कालक्रमको कारणले गर्दा जीवनरामको मृत्यु हुन्छ र मृत्यु भइसकेपछि कर्म एक्लै हुन्छन्। अनि कर्मको पनि पहिला बिहे भएको हुन्छ, तर उनको फेरि श्रीमानको बिचमा निधन भएको हुन्छ। अनि कर्मले के गर्छिन्, कर्मले ठिक छ अब त्यसो भए म पनि के गर्छु, म पनि अब मेरो पिताश्री जानुभयो, अब म पनि तीर्थयात्रा गर्छु भनेर उनी पनि विभिन्न तीर्थको के गर्छिन्, भ्रमण गर्छिन् र तीर्थको भ्रमण गर्छिन्। भ्रमण गरिसकेपछि उनी अन्त्यमा अब एक ठाउँमा गएर बस्नु पर्यो। अनि अब उनी जान्छन् ओडिसा जगन्नाथपुरी जान्छन्। जगन्नाथ धाम के जगन्नाथपुरी जान्छन्। र जगन्नाथपुरीमा गएर एउटा सानो कुटी लिएर आफ्नो गोपालजीलाई, आफ्नो कृष्णजीलाई त्यहाँ उनले नित्य खिचडी बनाउँदै प्रसाद अफर गर्दै गर्छिन्, प्रसाद खुवाउँदै गर्छिन्। एक दिनको कुरा हो, एकजना बालक आउँछन् त्यहाँ, मम्मी मम्मी मलाई पनि खिचडी खुवाउनुहोस् है, मलाई एकदम खिचडी मनपर्छ भनेर आउँछन्। हुन्छ ल आऊ खाऊ भनेर खुवाउनुहुन्छ, खिचडी खुवाइदिनुहुन्छ, खिचडी दिनुहुन्छ। अनि म भोलिबाट सधैँ आउँछु ल, मलाई खिचडी खुवाउनु है भनेर भन्नुहुन्छ। हुन्छ हुन्छ आऊ तिमी, म तिमीलाई खिचडी खुवाउँछु भनेर भन्नुहुन्छ। अनि उहाँले सधैँ नित्य भगवान्लाई खिचडी खुवाउनुहुन्छ। त्यो बालक कोही नभएर को हुनुहुन्थ्यो? जगन्नाथ स्वामी खे जगन्नाथजी हुनुहुन्थ्यो। जगन्नाथ साक्षात आएर कर्मबाईको हातबाट खिचडी खाने गर्नुहुन्थ्यो। अनि जगन्नाथले एकदम मजाले प्रिय भावले खिचडी खुवाउँछन्। एक दिन एकजना सन्त आउँछन्। सन्त आएर भन्छन्, ए तिमीले त भगवान्लाई अफर गरिदिरहेछौ प्रसाद, कि के नगरिकन, स्नान नगरिकन तिमीले जगन्नाथजीलाई प्रसाद अफर गरिदिरहेछौ, यो हुँदैन नि, नुहाएर गर्नुपर्छ भनेर भन्छन्। अनि त्यसपछि ए हो र, ठिक छ ल गुरुदेव, हजुरले ठिक भन्नुभयो भनेर उनी फेरि भोलिपल्ट बिहान के गर्न थाल्छिन्, नुहाइ धुवाइ गरेर खिचडी पकाउन सुरु गर्छिन्। तर नुहाइधुवाइ गरेर खिचडी पकाउँदा फेरि भगवान् बिहानै पहिला आइसक्नुहुन्छ, मलाई भोक लाग्यो, मलाई भोक लाग्यो भन्नुहुन्छ भगवान् आएर। अनि म नुहाएर बनाउँछु ल। अनि किन कर्म तिमीले ढिलो गरेको आज बनाउन, हजुर किन ढिलो गरेको भन्दाखेरि एकजना ऋषिले भनेका, मैले चाहिँ नुहाएर चाहिँ पकाउनु पर्छ अरे, मैले शुद्ध बनाउनु पर्छ, न त भगवान्ले खानुहुन्न अरे। कस्तो खानुहुन्न भने म आएर खाइरहेको छु यहाँ भनेर भगवान्ले भन्नुहुन्छ। मलाई ढिलो भयो, तिमीले नुहाउनु पर्दैन, मलाई ननुहाइकन बनाऊ, मलाई बिहानको टाइम बनाऊ भन्नुहुन्छ। अनि त्यो ऋषिलाई पनि गएर गाली गरिदिन्छ भगवान्ले, त कोस मेरो भक्तलाई आएर नुहाएर बनाउनुपर्छ भनेर भन्ने, हँ उसले मलाई बनाएको प्रिय छन् भन्नुहुन्छ भगवान्ले, जगन्नाथजीले साक्षात गएर। अनि त्यो ऋषि पनि एकदम उनले चाहिँ एकदम ल्यामेन्ट फिल गर्छन्। र यसरी कर्मबाईले सधैँ नित्य अनि जगन्नाथ भगवान्लाई चाहिँ नित्य उहाँले खिचडी बनाएर खुवाउनुहुन्थ्यो बिहान, र भगवान् आनन्दित भएर खिचडी खानुहुन्थ्यो। कर्मबाईले बनाएको 16th सेन्चुरीको घटना हो। तब एक दिन के हुन्छ, एक दिन जगन्नाथजीको आँखाबाट आँसु झर्छ। अनि पुजारीले चाहिँ उहाँ एक दिन चाहिँ पुजारीले बिहान अल्टर खोज्नुहुन्छ, अल्टर खोज्दाखेरि जगन्नाथजीको मुखमा पुरै खिचडी खिचडी छ। के भयो, जगन्नाथजीलाई त हामी खिचडी भोगै लागेको छैन, जगन्नाथजीलाई खिचडी भोगै लागेको छैन, तर उहाँको मुखभरि खिचडी चाहिँ कहाँबाट आयो भन्दाखेरि कहाँबाट आयो, लुकी लुकी कर्मबाईको घरमा गएर खाने जगन्नाथजी। अनि भन्नुहुन्छ, अनि एक दिन पुजारीले के भयो यस्तो, हाम्रो यस्तो गल्ती के भयो, भगवान्को मुखमा खिचडी आफै कहाँबाट आयो भन्दाखेरि साक्षात् भगवान् जगन्नाथजी आएर भन्नुहुन्छ, भक्तजन हो, तिमीहरू डराउनु पर्दैन, मेरो यहाँ यो कुटीरमा एकजना महान भक्त छिन्, कर्मबाई नाम गरिके, उनले खिचडी पकाउँछन् नित्य, र उनले पकाएको खिचडी मलाई अद्भुत मनपर्छ, त्यही मैले त्यो खिचडी खाएको, त्यही भएर म गएर वहीँ खाएर आएको, पर तिमीले मलाई एउटा काम गर न भन्नुहुन्छ, के काम, त्यो घरमा बाईले बनाएको खिचडी सधैँ मलाई यहीँ ल्याएर खुवाइदिएन भनेर भन्नुहुन्छ। अनि हुन्छ भनेर कर्मबाईले ल्याएको खिचडी त्यहीँ उहाँलाई भगवान्लाई अफर गर्ने गरिन्छ। तर एक दिनको घटना हो भक्त भागवत हो, जगन्नाथजी रुन थाल्नुहुन्छ। जगन्नाथजी एकदम मजाले रुन थाल्नुहुन्छ। अनि के भयो भनेर सबै भक्तजनहरू जगन्नाथजीको आँखाबाट आँसु आउँछ। सबै भक्तहरू के भयो, हामीले गल्ती के गऱ्यौँ भनेर भन्छन्। अनि त्यो भन्दाखेरि पछाडि भन्नुहुन्छ कि आज मेरो भक्त गयो, आज मेरो भक्त कर्मबाई संसार छोडेर गई, संसार छोडेर गई मेरो भक्त कर्मबाई, अब मलाई खिचडी कसले खुवाउँछ? कति अद्भुत प्रेमले, कति अद्भुत मायाले मलाई कर्मबाईले खिचडी खुवाउने गर्दथे, आज कर्मबाई गई अब भनेर उहाँहरू जगन्नाथजी रुनुहुन्छ। जब जगन्नाथजी रुनुहुन्छ सबै भक्तहरूले त्यो कर्मबाईको प्रेम र भावलाई देख्छन्, आह वाउ, धन्य होस्, एउटा नारीको कुलमा जन्मे पनि यस्तो अद्भुत श्रद्धा, यस्तो अद्भुत भक्ति, धन्य होस् भनेर उहाँले सबैले उहाँलाई गाउने गर्दछन्। हामी भन्दछौँ कि कहिले कहिले भन्दछौँ, प्रभुजी पुरुषहरू मात्र महाराज बन्ने, नारीहरू नबन्ने किन हो, नारीको त भक्ति हुँदैन क्या भन्छौँ। होइन, पुरुष विवेक प्रधान हुन्छन्, पुरुषहरू लजिकल माइन्ड प्रधान हुन्छन्, नारीहरू भाव प्रधान हुन्छन्, नारीहरू भाव प्रधान हुन्छन्। यदि चाह्यो भने नारीले सबभन्दा ठुलो भगवत भक्ति प्राप्त गर्न सक्दछ, भक्तिको शिखरमा पुग्न सक्दछ, भक्तिको शिखरमा चढ्न सक्दछ, जुन शिखर चढ्नको लागि पुरुषलाई गाह्रो पनि छ। त प्रायः जस्तो नारीहरू भावुकता हुनुभएको हुनाले भौतिक संसारको पतिको सन्तानको भावुकतामा फसिदिन्छन्, तर भगवानको भावुकतामा निक्लिँदैन उनीहरू। आज पनि यदि संसारमा प्रेमको ध्वजा, श्रीकृष्णको परम सबभन्दा सर्वोत्तम भक्तको प्रेमको ध्वजा उडाउने ध्वजालाई, झन्डाउने ध्वजालाई चाहिँ शिखरमा राख्ने यदि कोही छन् भने गोपीजनहरू छन्, होइन? भगवानको महान भक्त को हुन् भन्दा गोपीजनहरूको प्रसङ्ग आउँछ।
ग्वाल सखाहरू पनि त भक्त थिए नि, ग्वाल सखाहरू पनि कृष्णसँगै थिए नि, होइन र? तर पनि महान भक्तहरूभन्दा गोपीजनहरूको नाम आउँछ। किन? उनीहरू स्त्री शरीरमा हुनुहुन्थ्यो उहाँहरू, र पनि उहाँहरूको भाव प्रयोग थियो, भाव प्रधान थियो। कर्मबाई, मिरा दाई, मिरा यो खान जाति, यिनीहरू सबै के छन्? स्त्रीहरू छ। स्त्री योनिमा आएर पनि उनीहरू भगवान्लाई प्राप्ति गरे, किनभने उनीहरूको भाव भगवान्सँग यसरी लाग्यो कि लागेपछि लाग्यो लाग्यो, भाव प्रधान हो। भक्ति भाव प्रधान हो, विवेक प्रधान भक्ति होइन। त कर्मबाईले जब यसरी भगवान् हुनुहुन्छ, भगवान् रोइसके पछाडि सकल समस्त भक्तहरूले के गर्ने थियो? प्रभु हामीले कर्मबाईको जस्तै त्यो श्रद्धा र त्यो प्रेमले त्यो मिठो खिचडी त हजुरलाई खुवाउन नसकौँला, तर आजबाट हामीले हजुरलाई नित्य खिचडी खुवाउनेछौँ भनेर त्यहाँका सबै नीलाचलवासीहरूले जगन्नाथजीलाई भन्दछन्। र आज पनि जगन्नाथपुरीमा अर्ली इन the morning बिहान के हुन्छ? खिचडी प्रसाद कर्मबाईको नाममा अर्पण हुन्छ।
कर्म भएको नाम।
त्यति मात्र होइन, इस्कोन पनौती सेन्टरमा पनि बिहान बिहान भगवान जगन्नाथजीलाई खिचडी प्रसादमा अफर हुन्छ। यहाँ धेरै खिचडी खानुहुन्छ भगवान्ले। यस्तो अद्भुत प्रसङ्ग छ भक्तजन, यति धेरै प्रसङ्ग छ जगन्नाथपुरीमा जहाँ अद्भुत लीलाहरू जगन्नाथपुरीमा भएको छ। धेरै धेरै लीलाहरू भएको छ जगन्नाथपुरी धाममा। भगवान्ले आफ्नो भक्तलाई अत्यन्त माया गर्नुहुन्छ, अत्यन्त प्रेम गर्नुहुन्छ। यस्तै अर्को प्रसङ्ग आउँछ पद्माको। कसको? पदमा। जगन्नाथपुरीको ओडिसाको नजिक एउटा गाउँ थियो। त्यो गाउँमा एकजना पदमा नाम गरेको एकजना माली बस्नुहुन्थ्यो। त्यो मालीको छोरी पनि थिइन्, छोरीको नाम थियो पदमा। माली आफ्नो दिनचर्या फुलको तोडेर फुलबाट विभिन्न मालाहरू बनाएर चाहिँ आफ्नो जीवन चलाउने गर्दथिन्। पद्माले के गर्थिन्, एक दिन सधैँ फुल चोर्न जान्थिन् र गीत गोविन्द गाउँथिन्। जयदेव गोस्वामीले गाएको गीत गोविन्द गाउने गर्थिन्। श्वेत कमल गीत गोविन्द, अद्भुत गीत गोविन्दले जयदेव गोस्वामीले गाउनुभएको। त्यो चुड्दै गीत गाउँदैन, श्वेत कमल कुच मण्डल धृत मण्डल कमल ललित वनमाला जय जय देव हरे जय जय देव हरे जय जय देव हरे भन्दै उहाँले यो गाउँदै सीता कमल कुच मण्डल भन्दै उहाँले फुलहरू छोड्नुहुन्छ। र भगवान् जगन्नाथ चाहिँ आफ्नो अल्टरबाट आफू दौडेर त्यो कहाँ गाउँदैछ उसले, कहाँ गाउँदैछ उसले, कसरी गाउँदैछ उसले भन्दै उसलाई हेर्दै हेर्दै जानुहुन्छ। जगन्नाथजी हेर्दै जानुहुन्छ र त्यो पद्माले गाएको गीत कहाँबाट आउँछ सुन्नुहुन्छ, उहाँले सुन्ने प्रयास गर्नुहुन्छ। अनि एक दिन भोलिपल्ट बिहान जगन्नाथपुरीमा जब भक्तहरूले खोल्नुहुन्छ, खोल्दाखेरि त जगन्नाथजीको त कपडा त च्यातिएको छ, काँडे काँडे भनेर कोतारेको छ, के भयो जगन्नाथजीलाई भनेर फेरि त्यहाँ सबै भक्तहरूले अनुलोम विलोम गर्छन्। अनि फेरि हेड पुजारीलाई भगवान् जगन्नाथजी सपनामा आएर भन्नुहुन्छ, केही भएको छैन, मलाई म प्रसन्न छु, म खुसी छु, तर के भयो, मेरो एकजना भक्त नजिकै एकजना पद्मा नाम गरेको भक्त बस्ती छिन्, उनले गीत गोविन्द गाउँछन्, बडो सुन्दर प्रेम भावले गाउँदैछिन् र मलाई त्यो अत्यन्त मनपर्छ। म हिजो त्यो सुन्न गएको थिएँ। सुन्न जाने बेलामा झाडी थियो, अनि त्यहाँ झाडीमा त्यहाँको त्यो झाडीमा त्यो के थियो, काँडाहरू थियो। त्यो काँडाले मलाई कोतार्यो, काँडाले मेरो कपडा च्यातिदियो भनेर भन्नुहुन्छ उहाँले। अनि उहाँले भन्नुहुन्छ पुजारीलाई, त्यो पद्मालाई बरु तिमीले के गर, मेरै जगन्नाथ मेरै ठाउँमा ल्याऊ, यहीँ राखेर एउटा रुम देऊ र उनलाई सधैँ मलाई गीत गोविन्द गाउन भन भनेर भन्नुहुन्छ। कसले? जगन्नाथ स्वामीले। अनि पद्माले सधैँ बेलुका आएर त्यहीँ जगन्नाथजीको अगाडि बसेर गीत गोविन्द गाउने गर्दछिन्। तर फेरि बिस्तारै बिस्तारै एक दिन पद्माले पनि संसार छोडेर जान्थिन्। अनि भगवान्ले फेरि दुःखी हुनुहुन्छ। अनि भक्तहरू भन्छन्, प्रभु अब हामीहरू कन्टिन्यू गर्छौँ भनेर आज पनि बेलुकाको टाइममा, सन्ध्याको टाइममा जगन्नाथपुरीमा गीत गोविन्द नित्य गायन हुन्छ। यस्तो अद्भुत प्रेम लीलावान हुनुहुन्छ भगवान् जगन्नाथजी। बन्धु मित्रको अद्भुत प्रसङ्ग छ, तलिज महापत्रको अद्भुत प्रसङ्ग छ। हामीहरू फेरि आउने दिनहरूमा यसरी हामीहरू गर्नेछौँ। र मैले सोचेको छु हामीहरू बेलुका आज त हाम्रो भक्ति उदय क्लास छ, हामीहरू बेलुका 8 बजेतिर, हामीहरू बेलुका 8 बजेबाट अथवा 7 बजेबाट 7 to 8 जगन्नाथ लीला गर्ने, जगन्नाथ भगवानको कथालाई हामीहरू कन्टिन्यू गर्ने बेलुकाको टाइममा हो, 2-3 दिन कन्टिन्यू गर्ने सोचिरहेको छु। तपाईँहरू जो जो एकदम इच्छुक हुनुहुन्छ, यस प्रभुजी हामी जगन्नाथजीको लीला सुन्न चाहन्छौँ। त्यसमा म के भन्नेछु, भगवान् जगन्नाथजी कसरी सृष्टिमा आउनुभयो हो, इन्द्र महाराजले कसरी जगन्नाथजीलाई बोलाउनु भयो, जगन्नाथजीको विभिन्न विश्वस्तुसँग विभिन्न प्रसङ्गहरू छन्, विभिन्न लीलाहरू छन्, त्यो लीलाहरू हामी त्यो बेलुका क्लासमा हामी चर्चा गर्न सक्दछौँ। र मैले सोचिरहेको छु बेलुका हामी चर्चा गर्ने भनेर। तपाईँ जो जो इन्ट्रेस्ट हुनुहुन्छ, यस प्रभुजी हामी सुन्न चाहन्छौँ क्लास गर्ने भनेर तपाईँले आफ्नो तीव्र इच्छा जुन जुन ग्रुपमा हुनुहुन्छ ग्रुपमा तपाईँले लेख्नुहोस्। ओके, लेख्यो भने बल्ल म तपाईँको इच्छा यदि भरिपूर्ण छ भने म तपाईँलाई बेलुका शुद्ध जगन्नाथजीको कथाहरू लीलाहरू सुनाउनेछु। ओके, जगन्नाथ स्वामी के, गन्धराज श्रीमद् भागवतम के, कसैको केही टीका टिप्पणी प्रश्न केही छ?
मेरो छ प्रभुजी, त्यो जगन्नाथ भगवानको त्यो श्री विग्रह चाहिँ 12-12 वर्षमा बदलिन्छ।
ल हजुर।
अनि त्यो बदल्दाखेरि चाहिँ जुन त्यो व्यक्तिले चाहिँ प्राण प्रतिष्ठा गरिन्छ त्यो व्यक्तिले चाहिँ शरीर छोड्छ भन्ने सुनेको थिएँ, त्यो कस्तो के हो प्रभुजी, अलिकति बुझाइदिनु न।
भगवान श्रील जगन्नाथपुरी धाममा जगन्नाथ भगवानलाई 12-12 वर्षमा जुन जगन्नाथजी उहाँलाई समाधि दिइन्छ र समाधि दिएर 12 वर्ष पछाडि फेरि अर्को जगन्नाथजी बनाइन्छ र प्राण चेन्ज गरिन्छ। यसलाई नवकलेवरम भन्छ। यसलाई नवकलेवरम भगवानको, यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ नव भनेको नयाँ नयाँ रूपलाई भनेर भनिन्छ, लीला भनिन्छ। त्यो यो भगवान जगन्नाथजी जो अहिले त्यहाँ जगन्नाथजी जो विग्रह हुनुहुन्छ हाम्रो जगन्नाथ पनि उहाँ लगभग 2000 वर्ष पुरानो हुनुहुन्छ। तर जगन्नाथजी 12 करोड वर्ष अगाडिदेखि नै, यो कुराहरू म तपाईँलाई सबै बेलुका लीलामा भन्ने छु अझ विस्तृतमा, 12 करोड वर्ष अगाडिदेखि नै भगवान जगन्नाथजी सृष्टिमा हुनुहुन्छ, 12 करोड वर्ष अगाडि नै। अनि जगन्नाथ बलदेव सुभद्रा सुदर्शन पनि उहाँको अवतार हो। र हर 12 वर्षमा के गरिन्थ्यो, यो जगन्नाथजी जो ठुलो ठुलो जुन अहिले जगन्नाथजी हुनुहुन्छ उहाँलाई चाहिँ समाधि दिइन्छ र फेरि यस्तो पुजारीको जहाँ चाहिँ उनीहरूले चाहिँ भगवान्सँग अनुलोम विलोम गर्छन् र साथसाथ जगन्नाथजी सपनामा स्पेसल काठ, त्यो काठमा जगन्नाथ बलदेव सुभद्रा माईको त्यहाँ के हुनुपर्छ, त्यहाँ चाहिँ रौनक हुनुपर्छ, त्यहाँ उहाँको छाप हुनुपर्छ, सुदर्शनजी पनि त्यहाँ हुनुपर्छ। यस्तो भएको स्पेसल काठबाट, यस्तो स्पेसल काठबाट जगन्नाथजीलाई फेरि नयाँ जगन्नाथजी बनाइन्छ। र त्यसको लागि के छ, जुन बाहेक एक काठ हुँदैन, त्यसको लागि अद्भुतका साथ भगवान् आएर भन्नुहुन्छ सपनामा यो यो बाटो बनाइयो भन्नुहुन्छ र भोलिपल्ट उठेर त्यो काठबाट के गरिन्छ, जगन्नाथजीको स्वरूप बनाइन्छ। र 12 वर्षमा एकचोटि त्यो जगन्नाथजीलाई समाधि दिइन्छ। आज पनि हजारौँ जगन्नाथजीलाई समाधि दिएको त्यहाँ त्यो ठाउँहरू छ। र बाँकी के गरिन्छ, अर्को नयाँ जगन्नाथजी बनाइन्छ र त्यो जगन्नाथजीको हार्ट ट्रान्सफर अर्को जगन्नाथजीमा हृदय ट्रान्सफर गरिन्छ। र त्यो ट्रान्सफर गर्दाखेरि वृद्ध मान्छेले गर्ने गर्छन् प्रायः जस्तो, अथवा युवाले पनि गर्न सक्दछन्। तर जसले त्यो प्राण एउटा जगन्नाथजीबाट अर्को जगन्नाथजीमा प्राण ट्रान्सफर गर्छन् त्यो व्यक्तिको फेरि के हुन्छ, देहत्याग हुन्छ।
त्यही बेला हुन्छ कि अहिले
त्यही बेला नै हुन्छ भने उहाँले त्यो गरिसकेपछि उहाँको देहत्याग हुन्छ, एक दुई दिनमा देहत्याग हुन्छ। त्यही अन the spot होइन, गरेको एक दिन दुई दिनमा उहाँको देहत्याग हुन्छ। किन भन्दाखेरि जब उहाँले प्राण अर्को जगन्नाथजीमा ट्रान्सफर गर्नुहुन्छ, उहाँले त्यति बेला त भगवान्लाई आह्वान गर्नु पर्यो। भगवान्ले उसलाई के दिनु, दर्शन दिनुहुन्छ, भगवान्ले उसलाई कृपा पाउँछ। जब भगवान्को जसले कृपा पाउँछ त्यसले कृपा पाएपछि फेरि त्यो शरीरमा बस्न सक्छ? शरीरमा बस्न सक्दैन, प्रेमले आचुलित हुन्छ र भगवान्ले साक्षात् उसलाई फेरि आफ्नो धाममा लैजानुहुन्छ। अब उसले फेरि भगवान्लाई दर्शन दिएपछि फेरि उसलाई जीवित राख्यो भने उसले सबै कुरा भनिदिन्छ गएर, जगन्नाथजीको मैले दर्शन पाएँ भने सबै कुरा भन्छ। जुन भगवान् त्यो चाहनु हुँदैन हो। नत्र त तपाईँ एकजना भक्तलाई यसो दर्शन दिएर त्यो भक्तले सबै सृष्टिलाई भगवान् यस्तो यस्तो हुनुहुन्छ भनेपछि त मान्छेले विश्वास गर्दैन नि त, हो कि नै? दर्शन दिनुहुन्छ भगवान्ले, तर सृष्टिमा जसले भगवान्को दर्शन पायो त्यो मान्छे साइलेन्स भइदिन्छ। अब दर्शन पायो भगवान्को भनिदिन्छ, के गर्यो? जसले भगवान् दर्शन पाउँछ त्यो मान्छे धेरै बोल्छ, फेरि धेरै बोल्छ। यस्तो सृष्टि छ, बुझ्नुभयो? त्यो नवकलेवरमको यो लीला नित्य भगवान् चलिरहेको छ। ग्रन्थराज श्रीमद् भागवतम के बाँकी धेरै प्रसङ्ग छ अरू पनि, र यस्तो प्रसङ्ग धेरै छ। तपाईँको वृन्दावन निधिवनमा पनि यस्तै घटना भएको छ। यो निधिवनमा पनि एकजना भक्त यसरी भित्र बस्ने बेलामा राति भगवान्को लीला देखेर अनि त्यसपछि उहाँको गुरु हुनुहुन्थ्यो, सिद्ध गुरु जो गोवर्धनमा बस्नुहुन्थ्यो, त उहाँलाई तत्काल गोवर्धन लाँदाखेरि उहाँले चाहिँ के देख्यो तिमीले भित्र लेख भन्दाखेरि मैले जे देखेँ त्यो म बोल्न सक्दैन गुरुदेव भनेर उहाँले चाहिँ केही कुरा लेखेर शरीर त्याग्नु भएको छ। कृष्णजीको सबै लीलाहरू देख्नुहुन्छ उहाँले हो। यो प्रसङ्ग हामी आउने क्लासमा चर्चा गर्नेछौँ। र यदि तपाईँहरू धेरै भक्तको इच्छा भयो भने हामीले जगन्नाथलाई स्टार्ट गर्नेछौँ, जहाँ सुन्दर प्रसङ्ग छ। जगन्नाथ स्वामी के जय गौर प्रेमानन्दे गन्धा श्रीमद् भागवतम के
प्रभुजीले अहिले भन्यो फेरिन्छ भन्नुभयो, अनि फेरि 5000।
भन्दा प्रयोग गरिदिनुहोस्।